5 वर्षको वडा नम्बर 6 मा रहेर हामीले काम गरिराख्दाखेरि सुरुमा बेलबारीको भन्दा अगाडि कसेनीको दुईटा वार्ड र बाहुनीको दुईटा वार्ड मिलेर बेलबारी वार्ड नम्बर 6 को भूगोल बनाएको थियो, वार्ड बनाएको थियो। त्यतिखेर यहाँका विकास पूर्वाधारहरू एकदमै न्यून अथवा चाहिँ अव्यवस्थित थिए, अस्तव्यस्त नै थिए। त्यतिखेर आउँदाखेरि गर्नुपर्ने कामहरू धेरै लिस्ट थिए। हामीले घोषणापत्रमा जाहेर गरेका कुराहरू 35 36वटा 37वटा बुँदामा लेखेका थियौँ। ती बुँदाहरू सम्भवतः सबै पुरा भएका छन्। र त्यतिखेर आउँदाखेरि बाटाहरू, मुख्य बाटाहरू चौडा थिएनन्, ग्राभेल मात्रै थिए, त्यति राम्रो स्तर उन्नति पनि थिएन। ती बाटाहरूलाई चौडा गर्दै हामीले सक्नेलाई पिच र स्तर उन्नति गरेका थियौँ। त्यतिखेर विद्यालयमा चाहिँ पूर्वाधारहरू जस्तै टोइलेट अव्यवस्थित, खानेपानीहरू अव्यवस्थित थिए, तीलाई व्यवस्थित गर्ने काम भएको छ। ब्लकहरू, नयाँ भवनहरू बन्ने भएको छ। अलिकति गुणस्तरको विषयमा नगरले नै नगर शिक्षा ऐन ल्याइसकेपछि अलिकति गुणस्तरीयता छ। हाम्रोमा दुईटा विद्यालयहरू थिए, अहिले व्यवस्थित भएका छन्। स्वास्थ्यको कुरा गर्दा एउटा सामान्य आधारभूत केही स्वास्थ्य सुविधा पाउनको लागि हामीले कसेनी अथवा बाहुनी जानु पर्थ्यो। अहिले यहीँ हामीले एउटा स्वास्थ्य चौकी खडा गरेका छौँ। त्यसमा 3 जनाको दरबन्दी छ र नयाँ भवन पनि भर्खरै हामीले उद्घाटन गरिसकेका छौँ। त्यसपछि खानेपानीको कुरा छ। खानेपानीमा साबिक बाहुनीमा दुईटा ओभरहेड ट्याङ्कीहरू बनाएर खानेपानी विस्तार हुँदैछ। सोमबारेमा खानेपानी विस्तार राम्रै छ। अलिकति अर्को ओभरहेड ट्याङ्की बनौलको चाहिँ अलिकति अव्यवस्थित भएकोले त्यसलाई व्यवस्थित गर्ने समितिसँग सहकार्य सम्मेलन भइरहेछ र विभिन्न ट्युबवेलहरू हामीले करिब 5 वर्षमा हामीले सम्भवतः 80-90वटा खानेपानी ट्युबवेलहरू नगर वार्डले वितरण गरेका छौँ। यी मुख्य चिजहरू हामीले स्वास्थ्य, खानेपानी, शिक्षामा जोड गऱ्यौँ र 5 वर्षभित्रमा हामीले चाहिँ यो बेलबारी वार्ड नम्बर 6 चाहिँ एउटा कृषिमा उर्वर भूमि पनि भएकोले विशेष गरेर हामीले कृषिमा फोकस गरेका थियौँ। पूर्वाधार कृषिमा बनाउनु पर्ने कुराहरू हामीले फोकस गरेर कृषिमा बनाएका छौँ। ड्यामदेखि लिएर बाँधदेखि लिएर आरसिसी लाइनिङदेखि लिएर कुलो पैनी, डिप बोरिङहरू यथेष्ट गरेका छौँ। बाटोघाटोमा पनि हामीले उति नै जोड गरेका छौँ। हामीले सम्भवतः बेलबारी वार्ड नम्बर 6 मा बिजुली बत्ती नपुगेको घरहरू अब छैन भन्ने हामीलाई आकलन छ। केही ठाउँमा बिबिचमा बाटो घरहरू नभएको ठाउँमा लाउनु पर्ने दुई चारवटा पोलहरू छ, त्यो पनि हामीले प्रयासरत छौँ यो अन्तिम चरणमा भए पनि। अनि रोजगारीको कुरामा हामीले बेलबारी वार्ड नम्बर 6 मा कृषिमै निर्भर हुने रोजगारीका कुराहरू सिर्जना गर्ने, तालिम दिने, एउटा मकै पकेट क्षेत्रको रूपमा यसलाई विकास गरेका छौँ। मकै पकेट क्षेत्रको रूपमा हामीले मकै बिउमा अनुदान गरेका छौँ, मेसिनरीमा अनुदान गरेका छौँ। त्यसै गरी प्रदेश सरकारसँग समन्वय गरेर हामीले चाहिँ 200-250 बिघामा हेक्टरमा चाहिँ धान ब्लक नयाँ विकसित यो रूपमा चाहिँ प्रधानमन्त्री आधुनिक कृषि प्रणालीसँग जोडेर त्यो धान ब्लक पारेका छौँ। एउटा समूहसँग आबद्ध भएर त्यो समूहले पनि धान ब्लकको लागि ठुलो 50-60 लाखको इन्भेस्ट गरिरहेछ। हामीले वडा नम्बर 6, विगतको वार्ड नम्बर 6 र अहिले 5 वर्षपछिको वार्ड नम्बर 6 छर्लङ्गै देखिन्छ। यहाँहरूले पनि हेर्दा हुँदा हामीलाई जे होस् वार्ड नम्बर 6 मा विकास भएको अनुभूति हामीले लिएका छौँ। अब हाम्रो आगामी कार्यकाल रहँदा अथवा हाम्रो पार्टीको एउटा घोषणापत्रमा पनि हामीले के भनेको छौँ भने अब हामीले वार्ड नम्बर बेलबारी वडा नम्बर 6 हिजोको दिनमा पूर्वाधारको दृष्टिले बेलबारी नगरपालिकाकै मध्ये वार्डहरूमध्ये पछाडि परेको वार्ड थियो, अब त्यो रहेको छैन। त्यो भएको हिसाबले हामीले बेसिक कुराहरू जस्तै बाटोघाटोको कुरा, पूर्वाधारका वडा कार्यालयका कुरा, स्वास्थ्यका कुरा, विद्यालयको कुराहरूमा हामीले त्यति जोड गर्नुपर्ने अवस्था छैन। हामी अब केमा जानुपर्छ जस्तो लागेछ भने हामीलाई अब हामी एउटा अर्को चरणमा पूर्वाधारको चरण सकिसकेपछि अब यहाँका पूर्वाधारका विकसित चरणहरू जस्तै कालोपत्रे, ढल, एजिङ, हाम्रो चाहिँ सोमबारेमा रहेको चाहिँ एकमात्र बजारलाई चाहिँ व्यवस्थित गर्ने हैन, बनोल चोकलाई अब ढलको निकास गर्ने, बोरावन चोकलाई ढलको निकास गर्ने, एजिङहरू निर्माण गर्ने, त्यो हाम्रो रहन्छ पूर्वाधारको दृष्टिमा। र हामी पूर्वाधारभन्दा पनि सामाजिक रूपमा अबको बेलबारी वडा 6 का वासीहरूलाई हामी रोजगारका कार्यक्रमहरू ल्याउने हामीले सोच बनाएका छौँ। हामी कृषिमै रहेर कृषि उत्पादनसँग जोडेका रोजगारका कुराहरू प्रत्यक्ष रूपमा घर घरसँग जोडिएर एक घर एक उत्पादन भन्ने योजनालाई लिएर हामी अब वार्ड नम्बर 6 लाई जानुपर्छ भन्ने हामीलाई लागेको छ। स्वास्थ्यको कुरामा हामीले हाम्रो 5 वर्ष अवधिमा करिब 300 अथवा 400 घर परिवारलाई, 300-350 घर परिवारलाई हामीले लगभग स्वास्थ्य बिमा विपन्न दलितहरूलाई प्राथमिकतामा राखेर हामीले स्वास्थ्य बिमा निःशुल्क प्रदान गऱ्यौँ। अब त्यस्तै स्वास्थ्य बिमालाई पनि जोड गर्नुपर्छ जस्तो हामीलाई लागेको छ। अब हामी विद्यालयमा हाम्रो सामुदायिक विद्यालयमा अलिकति विद्यार्थीहरूको आकर्षण घटेको कारणले विद्यालयहरू अव्यवस्थित छन् पढाइमा, त्यसलाई गुणस्तर ल्याउनका लागि विद्यालय फोकस कार्यक्रम ल्याउँछौँ। त्यसमा चाहिँ हामीले चाहिँ विद्यालयलाई चाहिँ अब गाडीको सुविधा पनि दिने कुरा गरेका छौँ। हाम्रो घोषणापत्रमा जाहेर हुनेछ ती कुराहरू पनि अबको योजनाहरूमा। सबभन्दा विकसित रूप हामी अब कृषिसँग आबद्ध भएकोले कृषि प्रोग्रामै हुनेछ हाम्रो सबैभन्दा धेरै। र प्रत्येक घरको एउटा आर्थिक अवस्था सुध्रियो भने मात्रै हाम्रो वार्ड अथवा नगर सुध्रिने भएकोले हामी प्रत्यक्ष रोजगारीका कार्यक्रमहरू यो हामीले चाहिँ आगामी निर्वाचनमा हामीले जित्यौँ भने, हाम्रो पार्टीले जित्यो भने हामी यो योजनाहरू लिएर खानेपानी, स्वास्थ्य, शिक्षा र रोजगार यति ठुल्ठुला विषयहरू हामी चाहिँ सम्भवतः हामी, किनभने हामीले 5 वर्ष अगाडि घोषणापत्र जाहेर गरेका कुराहरू सबै पुरा गरेका छौँ र यो कुरा पनि हामी पुरा गर्छौँ भन्ने हामीलाई प्रतिबद्धता छ र हामीले चाहिँ त्यो कोसिस पनि गर्नेछौँ। यो 5 वर्ष अवधिमा सबै पार्टीहरूको आफ्नो घोषणापत्र अनुसार चुनाव लडेका थियौँ। हामी नेकपा एमालेबाट चुनाव लडिरहँदा हाम्रो पनि घोषणापत्र थियो। यो वार्डमा अन्य पार्टीहरूको चाहिँ हामीलाई सहयोग, एउटा आत्मीयता सधैँ रहेको छ र रहेको पनि थियो र अब आगामी दिनमा रहने पनि छ भन्ने आश गरेका छौँ हामीले। किनभने यहाँका प्रत्येक राजनीतिज्ञहरू एउटा विकासप्रेमी हुनुहुन्छ। अब विकाससँग चाहिँ यो वार्डलाई चाहिँ विकास कसरी गर्ने, अनेकतामा चाहिँ एकता कसरी गर्ने भन्ने कुरामा पनि उहाँहरूले जहिले पनि हामीलाई सरसहयोग गर्नुपर्छ। राम्रै वातावरणमा रहेर हामीले काम गरेका छौँ 5 वर्षको अवधिमा। अन्तमा म बेलबारी वडा नम्बर 6 का सम्पूर्ण वडावासीहरूलाई हामीलाई यहाँहरूले 5 वर्ष अगाडि अमूल्य मत दिएर विजय गराउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विकास निर्माण गरिराख्दाखेरि यहाँहरूले देखाउनु भएको विकास निर्माणप्रतिको चासो, यहाँहरूले दिनुभएको हामीलाई सुझाव, यहाँहरूले दिनुभएको सकारात्मक ऊर्जा सदैव हामीलाई एउटा काम गर्ने उत्प्रेरणाको रूपमा हामीले लियौँ। सबैको सरसहयोग साथ रह्यो र हामीले यो काम सम्पन्न, यो हाम्रो अवधिभरि कुनै विवाद नरहिकन काम गर्न सफल भयौँ। म यसैको खातिर म सम्पूर्ण वार्डवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।